ल नमस्ते सबैजनालाई है। ल हामी ठ्याक्क एनिमियाको हामीले पढेका थियौँ होइन, एनिमियाको ट्याक्क ट्याक्क हामीले पढेका थियौँ। अब यो एनिमियाको क्लासिफिकेसनहरू टक्क हेरेका थियौँ। योभन्दा अगाडि हामीले haemoglobin, PCV, red cell indices पढ्यौँ नि है। अब जसले पढ्न पाउनु भएको छैन, भ्याउनु भएको छैन, हाम्रो भिडियोजहरू हेर्नु मजाले, त्यहाँ क्लियर हुन्छ। अनि यो एनिमिया चाहिँ अलिक गाह्रो छ है। एनिमियालाई धेरै क्याटेगोरीले छुट्याइन्छ होइन। जस्तै हामीले के को आधारमा भने मर्फोलोजिकल क्लासिफिकेसन, एटियोलोजिकल क्लासिफिकेसन भनेको थियौँ नि है। अलिक फास्ट लगिदिन्छु म है। हजुरहरूले मर्फोलोजिकल एटियोलोजिकल क्लासिफिकेसन भनेर हामीले हेर्थ्यौँ नि। यहाँ हेर्नु त, जस्तै एनिमिया भनेको के हो भन्दाखेरि आज अलिक गाह्रो छ है, अलिक मजाले ध्यान दिनु होला है। म रेकर्डिङ पनि पठाइदिन्छु, अलिक मजाले ध्यान दिनु होला है त आज है। अब हजुरहरूले के पढेको भने एनिमिया भनेको decrease in circulating red cells, यो एउटा थाहा पाउनु पऱ्यो है त। सर्कुलेटिङ रेड सेल्स के हुनु पऱ्यो, घट्नु पऱ्यो होइन, घटेको हुनु पऱ्यो विथ डिक्रिज इन के हो भने haemoglobin than normal according to age, sex and environment भन्छ क्या। एज, सेक्स र इन्भाइरोमेन्टमा पनि फरक पर्छ हेमोग्लोबिनको भ्यालु भनेको। एज, सेक्स र इन्भाइरोमेन्टमा पनि हेमोग्लोबिनको भ्यालु चाहिँ फरक पर्छ भनेको, अरू कुरा केही भनेकै होइन यो है, हजुरहरूले थाहा। अब जस्तै WHO अनुसार एनिमिया हुनलाई के हुनुपर्छ भन्ने हुन्छ क्या। WHO अनुसार चाहिँ एनिमिया हुनलाई हेमोग्लोबिनको भ्यालु है, हेमोग्लोबिनको भ्यालु के हुनु पर्यो भन्यो भने हो एडल्ट मेल हो भने लेस देन 13 ग्राम पर डिएल भन्दा कमी हुनु पर्यो। एडल्ट फिमेल हो भने लेस देन 12 ग्राम पर डिएल भन्दा कमी हुनु पर्यो। प्रेग्नेन्सी हो भने 11 ग्राम पर डिएल भन्दा कमी भएछ भने अनि मात्रै यसलाई के भनिन्छ भन्यो भने अनि मात्रै के भन्छ यसलाई एनिमिया भनिन्छ है। यो कुरा चाहिँ हजुरहरूले थाहा पाउनु पर्यो है, यति कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल एनिमिया भनेको के हो भन्ने कुरामा है भर्खरै सुरु गर्दैछौँ एनिमिया है त। एनिमिया हामीले पढि पनि सक्यौँ, पढ्यौँ पनि, रेड सेल इन्डिसेस पढ्यौँ, एमसिबी, एमसिएच, एमसिएससीहरू, प्रोपर्टिज अफ आरबिसी पढ्यौँ, अर्को हामीले हेमोग्लोबिन पढ्यौँ होइन। हो त्यो कुराहरू सबै हेऱ्यौँ, जसमध्ये त्यति पढेपछि मात्रै एनिमिया अलि मजाले बुझिन्छ है। नत्र भने अब यसको पनि भिडियो हुन्छ, त्यसको पनि भिडियोहरू हेर्नु होला अनि मजाले बुझिन्छ है। भनेको मतलब यति कुरा बुझ्नु कि एनिमिया भनेको हेमोग्लोबिन कमी हुने साथसाथै रेड ब्लड सेल कमी भनेपछि तपाईँलाई थाहा छ एचबी, पिसिभी र आरबिसी भनेको त यो सबै रिलेटेड टु के रहेछ, एनिमिया रहेछ। जस्तै generally not all condition, HB into 3 भन्यो भने पिसिभी हुन्छ, एचबी डिभाइड बाई 3 भन्यो भने चाहिँ के रहेछ, आरबिसी इन मिलियन हुन्छ, मिलियन पर माइक्रोलिटर यस्तो हुन्छ होइन। भनेपछि त एनिमिया भनेको बेलामा त एचबी, पिसिभी र आरबिसी सबै घट्ने रहेछ भन्ने पहिलो कुरो थाहा पाउनु पर्यो। डब्लुएचओले भनेअनुसार एनिमिया भन्यो भने हेमोग्लोबिनको भ्यालु 13 ग्राम पर डिएलभन्दा कमी छ भने एनिमिया रहेछ एडल्ट मेलमा, एडल्ट फिमेलमा 12 ग्राम पर डिएलभन्दा कमी छ, प्रेग्नेन्सीमा 11 ग्राम पर डिएलभन्दा कमी छ भने एनिमिया रहेछ। अब क्लासिफिकेसन अब एनिमिया के रहेछ भने दुईवटा कारणले छ, एउटा मर्फोलोजिकल क्लासिफिकेसन भन्छ, अर्को एटियोलोजिकल क्लासिफिकेसन भन्छ क्या। अब मर्फोलोजिकल क्लासिफिकेसन के को आधारमा भन्यो भने based on the result of MCV, MCH र एमसिएससीको रिजल्टको आधारमा है त। अब एमसिभी, एमसिएच र एमसिएससीको आधारमा जस्तै एउटा नर्मोक्रोमिक नर्मोसाइटिक कलर हेर्छ, कसले हेर्छ भन्यो भने एमसिएससीले कलर हेर्छ, यो पनि के छ, नर्मल छ, त्यही कारणले नर्मोक्रोमिक नर्मोसाइटिकमा एमसिएससी नर्मल हुन्छ होइन। नर्मोक्रोमिक वा नर्मोसाइटिक भन्यो भने साइज हेर्छ, एमसिभी र एमसिएच हो साइज हेर्ने हो, त्यही कारणले एमसिभी, एमसिएच र एमसिएससी सबै के रहेछ, नर्मल रहेछ। भनेको मतलब एचबी, पिसिभी र आरबिसी के हुन्छ, डिक्रिज हुन्छ, किनकि यो के हो, एनिमिया। जुनसुकै एनिमियामा पनि एचबी, पिसिभी र आरबिसी डिक्रिज हुन्छ। नर्मोक्रोमिक नर्मोसाइटिक एनिमियाको इक्जाम्पल के हो भने एप्लास्टिक एनिमिया। एप्लास्टिक एनिमिया के कारणले हुन्छ भने बोन म्यारो फेलर भएको कारणले। प्रायः जसो कन्डिसनमा बोन म्यारो हाइपर एक्टिभ हुन्छ प्रायः जसो एनिमियाहरूको कन्डिसनमा, ल्युकेमियाको कन्डिसनमा। तर एप्लास्टिक एनिमियामा कस्तो एनिमियामा रे, एप्लास्टिक एनिमिया छ नि हो, एप्लास्टिक एनिमियामा चाहिँ बोन म्यारो हाइपोसेलुलर भन्ने हुन्छ क्या, हाइपोसेलुलर बोन म्यारो है त। हाइपोसेलुलर बोन म्यारो कहिले हुन्छ भन्यो भने एप्लास्टिक एनिमियामा। एप्लास्टिक एनिमिया भनेको बोन म्यारोको फेल भएर हुने हो। यसमा अरू जस्तै सबै डब्लुबिसी प्लेटलेट पनि के हुन्छ? कमी हुन्छ एप्लास्टिक एनिमियामा। ल्युकेमियामा पनि एनिमिया हुन्छ, त्यो कस्तो किसिमको एनिमिया रहेछ? नर्मोक्रोमिक नर्मोसाइटिक होइन। एक्युट ब्लड लसमा पनि के रहेछ? ब्लड लस भयो भने पनि normochromic normocytic, renal failure, hemolytic anemia हो। These are the examples of के रहेछ? नर्मोक्रोमिक नर्मोसाइटिक एनिमिया। के रहेछ? नर्मोक्रोमिक नर्मोसाइटिक एनिमिया भनौँ भने यिनीहरू। अब नर्मोक्रोमिक म्याक्रोसाइटिक भन्ने छ अर्को है। नर्मोक्रोमिक के छ? म्याक्रोसाइटिक भन्ने छ, हजुरले थाहा पाउनु पऱ्यो। अब कलर के रहेछ? नर्मल। हेर्नु त, एचबी पिसिबी र आरबिसी तिनटै घट्छ, यो त हामीलाई थाहा थियो। एचबी पिसिबी र आरबिसी तिनटै घट्छ है त, किनकि यो के हो? एनिमिया हो। अब कलर के हो? नर्मल हो, नर्मोक्रोमिक हो, त्यही कारणले एमसिएचसी के हुन्छ? नर्मल हुन्छ। अब म्याक्रोसाइटिक साइज के हो? ठुलो हो, त्यही कारणले एमसिबी र एमसिएच के हुन्छ? इन्क्रिज हुन्छ। यसको कारणहरू के त भन्यो भने, यसको इक्जाम्पल के हो भने एउटा मेगालोब्लास्टिक एनिमिया भन्ने रहेछ, लिभर डिजिज भन्ने रहेछ, हाइपोथाइरोइडिजम भन्ने रहेछ, अर्को माइलोडिस्प्लास्टिक सिन्ड्रोम भन्छ क्या, एमडिएस भन्छ। अर्को कन्डिसन भनेको अल्कोहलिजममा पनि हुन्छ, अल्कोहलिजममा पनि हुन्छ। यसरी चाहिँ थाहा पाउनु पर्यो। अब हजुरले मेगालोब्लास्टिक एनिमिया के कारणले हुन्छ भने भिटामिन B12 र फोलिक एसिडको डिफिसियन्सीले हुन्छ होइन। अब भिटामिन B12को डिफिसियन्सीले पर्निसियस एनिमिया पनि हुन्छ, तर फोलिक एसिडको डिफिसियन्सीले पर्निसियस एनिमिया हुँदैन, मेगालोब्लास्टिक एनिमियामा हुन्छ। अब अर्को एनिमिया छ हामीसँग माइक्रोसाइटिक हाइपोक्रोमिक, साइज के रहेछ भन्यो भने सानो रहेछ है। जस्तै एचबिपिसिबी र आरबिसी त घट्छ घट्छ, किनकि यो के हो? एनिमिया हो है। अनि एमसिबी, एमसिएच, एमसिएचसी पनि के हुन्छ? डिक्रिज हुन्छ, किनकि यो माइक्रोसाइटिक हो, साइज सानो भएको कारणले एमसिबी र एमसिएच डाउन भएको हो। हाइपोक्रोमिक भनेको कलर कमी भएको कारणले एमसिएचसी पनि के भएको? डाउन भएको। अब हाइपोक्रोमिक भनेको कुनै पनि एउटा आरबिसीको सेन्ट्रल प्यालर के हुन्छ? सेन्ट्रल प्यालर के हुन्छ? बढी हुन्छ। सेन्ट्रल प्यालर भनेको बिचको सेतो भाग चाहिँ के हुन्छ भने more than 1/3 of a cell के, सेलभन्दा 3 भागको एक भाग भन्दा बढी हुन्छ। नर्मल्ली हाई सेन्ट्रल प्यालर यानि कि बिचको प्यालर भाग चाहिँ 3 भागको आरबिसीको साइजको 3 भागको एक भागभन्दा कमी हुनुपर्थ्यो है। अब हाइपोक्रोमिकमा कलर कमी भएको बेलामा चाहिँ सेन्ट्रल प्यालर बढी हुन्छ, हाइपरक्रोमिकमा चाहिँ नो सेन्ट्रल प्यालर हुन्छ। हाइपरक्रोमिकमा एमसिएससी बढ्छ, हाइपोक्रोमिकमा एमसिएससी घट्छ। हाइपोक्रोमिक माइक्रोसाइटिक एनिमियाको इक्जाम्पल एउटा आइरन डिफिसियन्सी हो, एनिमिया हो, अर्को थालासेमिया हो, अर्को एनिमिया अफ क्रोनिक डिजिज हो, अर्को सिडेरोब्लास्टिक एनिमिया हो। यिनीहरू चारवटा के रहेछन्? हाइपोक्रोमिक माइक्रोसाइटिक हो। मेन कुरो आइरन डिफिसियन्सी एनिमिया र थालासेमिया पढ्नै पर्छ, जान्नै पर्छ, जान्नै पर्छ। अर्को हाम्रो क्लासिफिकेसन के हो? हामीले पढिसकेको है, यो रिभ्यू मात्रै हो। अब अर्को क्लासिफिकेसन के थियो भने एटियोलोजिकल क्लासिफिकेसन भनेको मतलब के को आधारमा त कजेज अफ एनिमिया के, कजेज अफ एनिमियाको आधारमा एउटा एनिमिया हुने कारण तिनवटा रहेछ जम्मा है, हामीले धेरै नपढौँ। एउटा ब्लड लसको कारणले एनिमिया हुन्छ, अर्को डिक्रिज प्रोडक्सनको कारणले एनिमिया हुन्छ, अर्को इन्क्रिज डिस्ट्रक्सन यानि कि हेमोलाइटिकको कारणले के, हेमोलाइसिस भएको कारणले के हुन्छ? एनिमिया हुन्छ। एउटा एनिमिया भनेको आरबिसी घट्ने हो होइन, के कारणले हुन्छ भने ब्लड लस। लस पनि दुई किसिमको, एउटा एक्युट भनेको वात्तै लस, फ्याट्टै छिटो सडन हो, त्यो कारण के रहेछ? Surgery, accident, GI bleeding. Chronic भनेको बिस्तारै loss, bleeding ulcer, GIT cancer, hookworm infestation, यिनीहरूमा चाहिँ यो क्रोनिक लस भन्ने हुँदो रहेछ, ब्लड लसको कारणले एनिमिया हुन्छ। अर्को डिक्रिज आरबिसी प्रोडक्सन, आरबिसी प्रोडक्सनमा कमी भयो, के कारणले कमी हुन्छ नि? स्टेम सेलको डिफेक्ट, बोन म्यारोको स्टेम सेल्सबाट त ब्लड सेल प्रोडक्सन हो, त्यो भनेको के रहेछ? Aplastic anaemia. Aplastic एनिमियामा के हुन्छ? आरबिसी प्रोडक्सनै कमी भयो। न्युट्रिसनल डिफिसियन्सीको कारणले iron, folic acid, vitamin B12को यिनीहरूले के गर्ने चाहिँ इरिथ्रोपोइसिस गराउने हो भने यिनीहरूको कमी भयो भने इरिथ्रोपोइसिस कमी हुन्छ। हर्मोनको डिफिसियन्सी जस्तै इरिथ्रोपोइटिन हर्मोन किडनीले प्रोडक्सन गर्थ्यो जसले इरिथ्रोपोइसिस गराउँथ्यो भने इरिथ्रोपोइटिन कमी भयो भने पनि के हुन्छ? एनिमिया हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अर्को इन्क्रिज डिस्ट्रक्सनको कारण के त? इन्क्रिज डिस्ट्रक्सन भनेको नि के रहेछ? हेमोलाइटिक एनिमिया है त। इन्क्रिज डिस्ट्रक्सन, आरबिसीको डिस्ट्रक्सन चाहिँ बढी भयो भने भनेको होइन, यो पनि के रहेछ? Hemolytic anaemia. यो पनि दुईटा कारण छ। इन्ट्राकर्पस्कुलर भनेको मतलब सेलभित्र खराबी भएको कारणले, एक्स्ट्रा कर्पस्कुलर भनेको सेलभित्र खराबी छैन, सेललाई बाहिरबाट कसैले एन्टिबडीहरूले अट्याक गर्यो भने त्यसरी चाहिँ हुनेहरूलाई चाहिँ एक्स्ट्रा कर्पस्कुलर भनिन्छ। इन्ट्रा कर्पस्कुलर भनेको सेलभित्रै खराबी के हेरौँ त, एउटा हेरिडिटरी भन्ने रहेछ, एउटा के रहेछ भाइ बहिनीहरू? एउटा हेरिडिटरी रहेछ होइन, एउटा के रहेछ भनौँ भने अक्वायर्ड भन्ने रहेछ। यो पिएनएच लेखेको ठाउँमा एसिक्युआइआरएडी अक्वायर्ड है। एउटा के रहेछ? हेरिडिटरी रहेछ, एउटा अक्वायर्ड जेनेटिकल्ली आउँछ होइन। इन्ट्राकर्पस्कुलर है, सेल आरबिसी भित्रै खराबी, एउटा हेरिडिटरी, अर्को अक्वायर्ड। आरबिसी भित्रै खराबी के रहेछ? आरबिसी को मेम्ब्रेनमा डिफेक्ट, आरबिसी आफैमा खराबी, बाहिरबाट कसैले मारेको होइन, आफैमा खराबी भयो भने एउटा इन्ट्राकर्पस्कुलर भनिन्छ। आरबिसीलाई बाहिरबाट अरूले मारेको भयो भने एक्स्ट्रा कर्पस्कुलर भन्छ। कर्पस्कुलर भनेको सेल। अब आरबिसीको मेम्ब्रेन खराबी हो, जस्तै स्पेक्ट्रिन भन्ने प्रोटिनको कारणले आरबिसीको चाहिँ नि सेप बाइकन्केभ हुन्थ्यो। अब स्पेक्ट्रिन, एन्काइरिन, एक्टिनहरू भन्ने प्रोटिन हुन्छ क्या आरबिसीको मेम्ब्रेनमा। आरबिसीको मेम्ब्रेनमा खराबी भयो भने कस्तो हुन्छ त आरबिसी भनौँ भने स्पेरिकल हुन्छ, इलिपिकल। स्पेरिकल भनेको गोलो, बाइकन्केभ हुन्थ्यो नि नत्र इलिपिकल भनेको यस्तो पेन्सिल सेल जस्तो यस्तो हो, यस्तो आकारको हुन्छ। के कारणले भन्यो भने आरबिसीको मेम्ब्रेन खराबी कारणले है। अब क्वेसन सोध्छ हेरिडिटरी स्पेरोसाइटोसिस, हेरिडिटरी इलिप्टोसाइटोसिस के कारणले हुन्छ भनेर सोध्यो भने आरबिसीको मेम्ब्रेनको खराबी कारणले, मेम्ब्रेनको डिफेक्टको कारणले। आरबिसी भित्र पनि ग्लाइकोलाइसिस हुन्छ, आरबिसी भित्र पनि विभिन्न किसिमको एचएमपी सन्ट हुन्छ। आरबिसी भित्र को इन्जाइमको डिफिसियन्सी, एउटा ग्लाइकोलाइटिक इन्जाइमको डिफिसियन्सी भनेको पाइरुवेट काइनेजको डिफिसियन्सीले गर्दाखेरि पनि के हुन्छ, आरबिसी के हुन्छ, टुक्रिन्छ है त। अनि एचएमपी सन्टको इन्जाइम जस्तै G6PD को डिफिसियन्सीले के हुन्छ, आरबिसी टुक्रिन्छ। अर्को हेमोग्लोबिनोप्याथिज भनेको एबनर्मल हेमोग्लोबिन, जस्तै एचबिएस, एचबिडी, एचबिसी, यिनीहरू चाहिँ एबनर्मल हेमोग्लोबिनले गर्दाखेरि पनि के हुन्छ, हेमोलाइसिस हुन्छ। भनेपछि यो आरबिसी भित्र खराबी भयो नि त, हेमोग्लोबिन कहाँ छ, आरबिसी भित्र छ, त्यही कारणले आरबिसी भित्रको इन्जाइम खराबी हो नि त। अनि आरबिसी भित्रको सेल, आरबिसीको सेल मेम्ब्रेनको खराबी हो नि त, त्यही कारणले इन्ट्राकर्पस्कुलर, आरबिसी आफैमा खराबी भयो भने इन्ट्राकर्पस्कुलर। अर्को पिएनएच भन्छ, प्यारोक्सिमल नक्सुर्नल हेमोग्लोबिन युरिया भन्छ होइन, युरिनबाट पास हुने होइन, हो त्यस्तो हुन्छ है त, ब्रेकडाउन भएर हेमोलाइसिस भएर होइन, हो त्यस्तो कन्डिसनहरू पनि देखिन्छ। अब प्यारोक्सिमल के रहेछ, नक्सुर्नल हेमोग्लोबिन युरिया भनिन्छ। अर्को के रहेछ, एक्स्ट्रा कर्पस्कुलर भनिन्छ है त। यिनीहरू के थियो, इन्ट्रा कर्पस्कुलर थियो भने अर्को के रहेछ, एक्स्ट्रा कर्पस्कुलर भन्ने छ, यो थाहा पाउनु पर्यो है त। इन्ट्रा कर्पस्कुलरको याद गरियो, याद गरियो कि छैन होला? अब एक्स्ट्रा कर्पस्कुलरको नाम के त भन्यो भने, एक्स्ट्रा कर्पस्कुलरको नाम के त, ल ल ल भनौँ त ल। अब एक्स्ट्रा कर्पस्कुलर भनेको सेलभन्दा बाहिरबाट, सेलभन्दा बाहिरको कारणले आरबिसीमा असर गर्ने, जस्तै एउटा इम्युन मेडिएटेड भनेको मतलब एन्टिबडी मेडिएटेड भनिन्छ है। इम्युन मेडिएटेड भनेको के रहेछ, एन्टिबडी मेडिएटेड के रहेछ त भनौँ भने अटो इम्युन हेमोलाइटिक भनेको मतलब एन्टिबडीले गएर मार्ने आरबिसीलाई होइन, भनेपछि अटो इम्युन हेमोलाइटिक एनिमिया भनेको मतलब इम्युन भनेको एन्टिबडीले मार्यो। हेमोलाइटिक ट्रान्सफ्युजन रियाक्सन भनेको मतलब तिम्रो ब्लड ग्रुप ए छ, मेरो ब्लड ग्रुप बी छ भने तिम्रो रगत मलाई दियो भने त मसँग एन्टिबी छ होइन, ए सरी मसँग एन्टी ए छ, तिम्रो ब्लड ग्रुप ए मेरो ब्लड ग्रुप बी छ, तिम्रो ब्लड मलाई दियो, तिम्रो ए एन्टिजन दियो, तर मसँग ब्लड ग्रुप बी हो भने चाहिँ मसँग एन्टी ए छ, मेरो एन्टी एले तिम्रो एलाई मार्छ, त्यसलाई नै हेमोलाइटिक ट्रान्सफ्युजन रियाक्सन होइन। हेमोलाइटिक डिजिज अफ न्युबोर्न होइन भनेको मतलब मदरको आरएच नेगेटिभ थियो, मदरमा एन्टिडी छ भनौँ, अब बच्चामा डी एन्टिजन छ, मदरको एन्टिडी चाहिँ प्लासेन्टाबाट क्रस भएर बच्चाको डी एन्टिजनलाई मार्यो भनेपछि त एन्टिबडीले मार्यो नि त, अब कसलाई, बच्चाको एन्टिजनलाई, भनेपछि त बाहिरबाट गएको हो नि त, बाहिरबाट गएको हो नि त, त्यही कारणले एक्सटेन्सिभ भयो होइन। इम्युन मेडिएटेड किन भयो, इम्युन भनौँ भने एन्टिबडी इन्भल्भ भयो, एन्टिजन एन्टिबडीको इन्भल्भ भयो। Haemolytic disease of newborn, drugs पेनिसिलिनले गर्दा पनि हुन्छ भने नन इम्युन मेडिएटेड भनेको एन्टिबडीको कसै रोल छैन भने इन्फेक्सन मलेरियाको केसमा पनि हेमोलाइटिक एनिमिया भएको बेलामा एक्स्ट्रा कर्पस्कुलर नन इम्युन मेडिएटेड हुन्छ। स्नेक भेनममा आर्सेनिक भन्ने ड्रग्सहरू कन्डिसनमा के हुन्छ, यस्तो कुराहरू चाहिँ हुन्छ भन्ने कुरा रिभ्यू मात्रै है, हामीले पढिसकेको कुराहरू तपाईँहरू बिर्सिनु भयो होला भनेर तपाईँहरूलाई यसो मैले रिभ्यू गराएको मात्रै हो है त। अब यो प्याटर्नमा हेरौँ है त, क्लासिफिकेसन अफ एनिमिया के को कारणले भनेपछि अब कन्सेप्ट मजाले आउनुको लागि चाहिँ, कन्सेप्ट मजाले जान्नको लागि चाहिँ साथीहरूले के बुझ्नु पर्यो भने एनिमियाको क्लासिफिकेसनमा के जान्नु पर्यो भने यसरी रेड सेल इन्डिसेसको एमसिबीको आधारमा हेरौँ है त। भनेको मतलब अघि नै बुझिहाल्नुभयो, जे नोट छ त्यो पढिहाल्नुभयो होइन। अब यो पनि याद गरौँ है त, एनिमिया छ, एनिमियामा के छ भन्यो भने एचबी र एचसिटी घट्छ, घट्छ, स्योर हो, स्योर हो कि होइन? आरबिसी, एचबी र एचसिटी घट्छै घट्दैन भन भन, यस अर नो? जयन्ती बहिनी भनौँ त, विकास भाइ, एचबी पिसिबी आरबिसी घट्छै घट्दैन? अब यस्तो भन्यो भने त अनिसा बहिनी भनौँ त, एनिमियामा एचबी पिसिबी आरबिसी डाउन हुने हो कि होइन?
हो sir.
Yes or no?
Yes sir.
ए सरी सरी है, सरी, my mistake. मैले बोलेको तपाईँहरूले सुन्नु भएन होला है अहिलेसम्म, के छ?
आवाज सुन्नु।
सुन्नु भएको छ? आवाज क्लियर आएको छ?
छ सर।
मेरो के भएछ भने ब्लुटुथ कनेक्ट भएछ, इयरफोनमा चाहिँ कनेक्ट भएछ, तर इयरफोन अन्त्यै छ क्या। अब के भयो होला त हालत? अनि मेरो कुराहरू अहिले सुन्नुभयो हजुरहरूले? अरू दिन जस्तै सुन्नु भएको छ र?
पुरै राम्रोसँगै सुन्ने।
भेरी गुड, ल ल, एकदमै राम्रो, ल ए तेरिको, ल ल ठिक छ है। अब एचबी र पिसिबी के हुन्छ? डाउन हुन्छ होइन। अब एमसिबी हेरौँ है त, एमसिबी हेरौँ है। एमसिबी भनेको मिन सेल भोल्युम, एउटा आरबिसीको भोल्युम साइज हेर्छ यसले, साइज है। यदि एमसिबी लो रहेछ भने साइज के हो? सानो, माइक्रोसाइटिक हो कि हो कि भन त भाइ बहिनीहरू? यस भन त एक दुईजनाले, एकजना मात्रै बोल। यस। आरबिसीको के अरे एमसिबीको धेरै छ, एमसिबी धेरै छ, एमसिबी हाई छ भनेपछि साइज ठुलो हो होइन। नर्मल्ली 80देखि 100 फेम्टोलिटर हो एमसिबी भनेपछि एमसिबी हाई छ भनेपछि म्याक्रोसाइटिक, एमसिबी लो छ भने माइक्रोसाइटिक हो, एमसिबी नर्मल छ भने नर्मोसाइटिक। ठिक छ। अब यसरी जाउँ। अब आरबिसी सानो छ, माइक्रोसाइटिक भनौँ भने यदि हेममा प्रब्लम छ, हेममा केमा प्रब्लम रे? हेममा प्रब्लम भएको कारणले भयो भने के रहेछ त? के हुन्छ? कुन एनिमिया हुन्छ? आइरन डिफिसियन्सी एनिमिया हुन्छ होइन। हेमभित्र त आइरन छ नि साथी, आइरनको कमीको कारणले हुने सिडरोब्लास्टिक एनिमिया हुन्छ अनि क्रोनिक डिजिज अथवा इन्फ्लामेसन हुन्छ। यदि ग्लोबिनमा प्रब्लम छ भने के रे? ग्लोबिनमा प्रब्लम छ भने थालासेमिया हुन्छ, हेमोग्लोबिन ई डिजिज हुन्छ। के रहेछ? हेमोग्लोबिन ई भन्ने हुन्छ र के हुन्छ? थालासेमिया हुन्छ। कुरा बुझ्यौ? बुझ्यौ बुझेन? भनेपछि ग्लोबिनमा प्रब्लम हो नि त थालासेमिया त, alpha globin, alpha thalassemia, alpha globin चेनमा defect, beta thalassemia, beta globin चेनमा defect होइन हो। यस्तो कुरा चाहिँ हजुरहरूले थाहा पाउनु पर्यो। अर्को नर्मल के रहेछ? नर्मोसाइटिक भनेको मतलब एमसिबी के छ? नर्मल भएको कन्डिसनमा। अब एन्टिबडी डिस्ट्रक्सन हेरौँ है, यहाँ हेर, यहाँ नर्मल छको बेला एमसिबी नर्मल भए तापनि एनिमिया हुन्छ कि हुँदैन? हुन्छ। एचबी, पिसिबी र आरबिसी चाहिँ नर्मल हुन पाइएन, आरबिसी चाहिँ नर्मल हुन पाइएन, डिक्रिजै हुनु पर्यो एनिमियाको कन्डिसनमा। तर एमसिबी, एमसिएच, एमसिएचसी नर्मल हुन पाइ कि नपाई? पाइ। यो भनेको नर्मोक्रोमिकमा हो। एमसिबी घट्यो माइक्रोसाइट, यो भनेको नर्मोसाइटिकमा हो है त, बराबर हुनेको। एमसिबी घट्यो माइक्रोसाइटिक, एमसिबी बढ्यो म्याक्रोसाइटिक, एमसिबी नर्मल भयो नर्मोसाइटिक। साइजको आधारमा कुरा गरिरहेको छु। अब नर्मोसाइटिकमा पनि एन्टिबडीले डिस्ट्रक्सन गर्न सक्छ। एन्टिबडीले डिस्ट्रक्सन गर्यो भने के रहेछ? हो, अघि नै हामीले नर्मोक्रोमिक नर्मोसाइटिकमा हेमोलाइटिक एनिमियाको डिस्कसन गरेका थियौँ नि, हेमोलाइटिक एनिमिया पनि पर्छ भनेको थियौँ नि, त्यही हो, ठ्याक्कै त्यही हो साथी। अब यहाँ हेरौँ त, हो एन्टिबडी डिस्ट्रक्सन, एन्टिबडीको कारणले हुने hemolytic disease of newborn, transfusion reaction, auto immune hemolytic anemia। अघि न इम्युन मेडिएटेडमा पढाएको थियौँ नि, एक्स्ट्रा कर्पस्कुलरभित्रमा इम्युन मेडिएटेडमा पढाएको थियौँ नि, भनेपछि त्यो पऱ्यो क्या। भनेको मतलब नर्मोसाइटिक एनिमियाभित्र हेमोलाइटिक एनिमिया पर्छ भन्ने बुझ्ने हो क्या साथी, अरू केही बुझ्ने होइन। नर्मोसाइटिकमा हेमोलाइटिक, अघि नैको इक्जाम्पलहरू चाहिँ याद गर्नु पऱ्यो है। अब त्यो हेमोलाइटिक पनि के कारणले हुन्छ भन्यो भने हो hemolytic disease of newborn, transfusion reaction, auto immune hemolytic anemia, यस्तो यस्तो कारणले हुन्छ भन्नु पऱ्यो है। अब अर्को आरबिसीको मेम्ब्रेन डिफेक्टको कारणले हुन्छ। एमसिबी नर्मल छ है, हेमोलाइटिक एनिमिया भन्ने बित्तिकै के अरे? नर्मोसाइटिक, नर्मोसाइटिक भित्र पर्छ है हेमोलाइटिक। आरबिसीको मेम्ब्रेनको डिफेक्टले hereditary spherocytic elliptocytosis, PNH paroxysmal nocturnal hemoglobinuria, यो के भित्र पर्छ? नर्मल एमसिबी, किनकि अघि नै हामीले केमा पढेको? नर्मोसाइटिक। इन्जाइमको डिफिसियन्सीले G6PD, pyruvate काइनेजको डिफिसियन्सीले हो। यस्तो कुरा चाहिँ थाहा पाउनु पऱ्यो भने अब मेगालोब्लास्टिक एनिमिया, मेगालोब्लास्टिक एनिमिया के कारणले हुन्छ? अब मेगालोब्लास्टिक एनिमिया कसको टाइप हो? म्याक्रोसाइटिकको एक्जाम्पल हो। मेगालोब्लास्टिक एनिमिया के कारणले हुन्छ भनौँ भने भिटामिन B12, folic एसिडको डिफिसियन्सी होइन, भिटामिन B12को deficiency, myeloproliferative neoplasm, myelodysplastic syndrome, यस्तो कारणले हुन्छ। म्याक्रोसाइटिक एनिमिया हामीले पढाएको थियो नि, याद छ?
अर्को नन मेगालोब्लास्टिकमा के हुन्छ? हो, नन मेगालोब्लास्टिकमा लिभर डिजिजमा पनि म्याक्रोसाइटिक पढाएको थियो नि, याद छ अघि न? हो, नर्मोक्रोमिक म्याक्रोसाइटिकमा पढाएको थियो नि, हो त्यस्तै हो है त। अब एमसिभी नर्मल हुने कन्डिसन अरू डिक्रिज प्रोडक्सनको कारणले, जस्तै aplastic anemia, chronic renal disease, acute blood loss, bone marrow infiltration, HbS, HbC, hemoglobinopathy भनेको हेमोलाइटिक जुन आयो त्यो सबै केमा पर्यो? हेमोलाइटिक जुन आयो त्यो सबै केमा पर्यो? कहाँ पर्यो?
नर्मोसाइटिक।
नर्मोसाइटिक हो, यसरी बुझ्ने। अब हेमोलाइटिक भित्रका अघि नै हामीले क्लासिफिकेसन पढाएको थियो नि, इन्ट्रा कर्पस्कुलर, एक्स्ट्रा कर्पस्कुलर एक्जाम्पलहरू सबै भनेको थियो नि। हो, जे सोधोस्, G6PD deficiency anemia, G6PD को डिफिसियन्सीको कारणले भएको एनिमिया कस्तो किसिमको हो भनेर सोध्यो भने नर्मोसाइटिक भन्छौँ कि म्याक्रोसाइटिक भन्छौँ कि माइक्रोसाइटिक भन्छौँ? भन त, भन भन, के भन्छौँ?
नर्मोसाइटिक।
नर्मोसाइटिक। किन भन्छौँ भने G6PD deficiency भन्यो भने हेमोलाइटिक एनिमियाको टाइप हो होइन। अर्को एप्लास्टिक एनिमिया होइन, G6PD अब hemolytic anemia, aplastic anemia, acute leukemia होइन, यस्तोमा त नर्मोसाइटिक हुन्छ भन्ने बुझ्यो भने तपाईँले कहिले दुःख पाउनुहुन्न। अनि अदर एक्सटर्नल एक्सन्सहरू, ट्रमा, केमिकल यिनीहरूको कारणले हुने हो। यति कुरा बुझ्ने क्या साथी, माइक्रोसाइटिक एनिमिया एउटा कारणले हुन्छ, एउटा आइरनको कमीले, हेममा प्रब्लम भयो आइरनको कमीले, आइरनको समस्याले, आइरनको कमीले आइरन डिफिसियन्सी, आइरन बढी भयो सिडरोब्लास्टिक भयो होइन, टक्सिकोसिसहरू भयो होइन, कमी त यसमा पनि कमी हो, आइरनको कुनै पार्टहरू बढी हुन्छ होइन। अब क्रोनिक डिजिज, अब ग्लोबिनमा प्रब्लम भयो थालासेमिया र एचबिई भइहाल्यो। अरू त हेमोलाइटिक एनिमिया एन्टिबडीको डिस्ट्रक्सनको कारणले हुने हेमोलाइटिक एनिमियामा transfusion reaction, hemolytic disease of newborn, autoimmune hemolytic anemia भइहाल्यो। मेम्ब्रेन डिफेक्ट स्पेरोसाइटोसिस, इलिप्टोसाइटोसिस भइहाल्यो। इन्जाइम डिफिसियन्सी G6PD र पाइरुवेट काइनेज, डिक्रिज प्रोडक्सनको अघि नै कुरा गरिहाल्यौँ, ब्लड लसहरू भयो, एप्लास्टिक एनिमिया भयो, हेमोग्लोबिनोप्याथिजमा एचबिएस एचबिसी भइहाल्यो, अरू फिजिकल ट्रमा। अब यति कुरा बुझ्ने कि धेरै छ, नर्मोसाइटिकको त धेरै छ, तर माइक्रोसाइटिकको आइरन डिफिसियन्सी एनिमिया, थालासेमिया पढ्यौँ मेन कुरा, sideroblastic anemia, anemia of chronic disease यो पनि पढौँ। अब म्याक्रोसाइटिक भनेको ठुलो, ठुलो भनेपछि मेगालोब्लास्टिक एनिमिया चाहिँ के कारणले गराउँछ भन्यो भने भिटामिन B12 र फोलिक एसिडको डिफिसियन्सीले। र ठुलो म्याक्रोसाइटिक अरू कन्डिसनमा कहिले हुन्छ? एमडिएसमा हुन्छ, माइलोडिस्प्लास्टिक सिन्ड्रोम, लिभर डिजिजमा हुन्छ, हाइपोथाइरोइडिजममा हुन्छ भन्ने कुराहरू चाहिँ अघि नै पढ्यौँ। अघि नै पढेको कुराहरू चाहिँ तपाईँहरूको बुकमा भएको कन्टेन्ट चाहिँ यो हो। अब हामीले जस्तो एमसिक्यू पनि, अब हाम्रो लाइसेन्समा जस्तो एमसिक्यू पनि सोध्यो भने हामीले मिलाउनु पर्यो होइन। हो, जस्तो एमसिक्यू पनि मिलाउनुको लागि के गर्ने भने anemia types and key lab finding हेरौँ है त, कस्तो कस्तो हो भने। अब एनिमिया हेरौँ एउटा, ल्याब फाइन्डिङ हेरौँ है त। अब यहाँ सुन्ने है राम्रोसँग। जस्तै माइक्रोसाइटिक हाइपोक्रोमिक भयो, कलर के भयो? कलर धेरै कि थोरै भन न हो यार आनन्द भाइ।
थोरै।
थोरै।
हो थोरै, हाइपोक्रोमिक भनेपछि कलर थोरै। साइज के हो?
सानो।
थोरै।
कलर साइज पनि सानो। यसको एक्जाम्पल त अघि नै हामीले पढ्यो नि, हेममा समस्या भयो भने आइरन डिफिसियन्सी र सिडेरोब्लास्टिक, ग्लोबिनमा डिफेक्ट भयो भने एचबिई र थालासेमिया। भनेपछि अब यसरी हेरौँ नि त, माइक्रोसाइटिक हाइपोक्रोमिक भित्र के रहेछ भने कारण के रहेछ भने iron deficiency, chronic disease, lead poisoning पनि पर्दो रहेछ होइन, अर्को थालासेमिया ट्रेट पनि पर्दो रहेछ। भनेपछि माइक्रोसाइटिक हाइपोक्रोमिक। अब आइरन डिफिसियन्सी एनिमियाको सोच हेर्नु है, यहाँ सबै चिज एउटै एउटै सेन्टेन्समा छ, यहाँ एउटै टेबलमा छ। आइरन डिफिसियन्सी एनिमियामा सिरम फेरिटिन लेभल के हुन्छ? घट्छ कि बढ्छ?
घट्छ।
किन घट्छ होला भाइ? के हो यो फेरिटिन भने किन घट्छ, के होला भन त, केटाकेटी हो, भनौँ भनौँ भनौँ, लक्ष्मी बहिनी भनौँ, लु त लु, के अरे?
Storage form of iron. Storage form of iron हो सर।
Very good. ए भाइ, अब आइरनको कमी भइरहेछ क्या, आइरन डिफिसियन्सी भइरहेछ भनेपछि स्टोरेज फर्म अफ आइरन कमी हुँदैन त, हुन्छ नि। तिमीले ग्लुकोजै खान पाएको छैन भने ग्लाइकोजन भइरहेको छ त, भइराख्दैन नि। हो, त्यही कारणले फेरिटिन घट्छ। अनि सिरम आइरन पनि घट्छ। किन घटेको होला आइरन?
ए भाइ, आइरन डिफिसियन्सी भएको छ त अनि के के घट्छ त? नामै आइरन डिफिसियन्सी भनेपछि आइरन घट्दैन त? घट्छ नि। अब आइरन डिफिसियन्सी एनिमिया के कारणले हुन्छ भन्यो भने न्युट्रिसनलको कमीले, अनि धेरै एक्स्ट्रा आइरन चाहिएको बेलामा, जस्तै प्रेग्नेन्सी, ल्याक्टेटिङ वुमेनको बेलामा चिल्ड्रेनहरूलाई धेरै चाहिन्छ। अर्को माल एब्जर्प्सन भयो भने पनि हुन्छ, होइन? अनि ब्लड लसहरू भयो भने पनि आइरनको कमी हुन्छ। यस्तो कन्डिसनमा चाहिँ आइरनको कमी हुन्छ। जस्तै लक्षणहरू के देखिन्छ? जस्तै पाइका भन्ने देखिन्छ, इटिङ स्ट्रेन्ज सब्सटेन्स क्या, त्यसलाई पिआइसिए पाइका भन्छ अथवा पिका, होइन? आइरन डिफिसियन्सी एनिमियाको लक्षण हो है, पिका भन्छ। जस्तै माटो खाइदिने क्या, होइन? पहिला पहिला भनिन्थ्यो नि हाम्रो हजुरआमाहरूले, कोही बच्चा उहाँको पेटमा बच्चाहरू हुँदाखेरि माटो खानुहुन्थ्यो अरे भन्छ नि। एक त त्यो बेलामा हेर माछा मासु खाँदैन थिए मान्छेले, धर्म गर्ने मान्छेले, आइरनको कमी नै भयो, होइन? बिहान भात खायो, खेतमा काम गर्यो, बेलुका एकैचोटि भात खाने हो, न गेडागुडी खानु, न अन्डा खानु, न माछा मासु खानु, होइन? जुन आइरनयुक्त चिजहरू खान पाउँदैन। अर्को प्रेग्नेन्सी भएको बेलामा झन् चाहियो नि त आइरन, झन् चाहिएपछि त ओहो खानै पाएन, झन् चाहिएको पनि छ, एक्स्ट्रा चाहिएको छ भनेपछि त हो त्यस्तो मान्छेहरूलाई लक्षण चाहिँ देखिन्छ। Eating strange substance, non nutritive substance खान चाहिँ मन लाग्ने, माटो खानुहुन्थ्यो अरे क्या है। हो त्यसलाई के भन्छ? पाइका भनिन्छ। आजकल त त्यस्तो कन्डिसन छैन, मान्छे नै अब हाम्रो नेपाली त आजकल त खान नपाउने भन्ने नै छैनन्, खाएको खाइ मात्रै छन्, होइन? अझ आइरन सप्लिमेन्ट गरिन्छ मार्केटबाट, होइन? औषधि मेडिसिनको रूपमा पनि सप्लाई गरिन्छ भने चाहिँ आजकल त कमै छैन, कमी छैन। त्यही कारणले माटो खानु आवश्यक छैन, होइन? हो त्यही कारणले एउटा पाइका भन्छ, अर्को कोइलोनाइकिया भन्छ क्या, KOILONYCHIA। कोइलोनाइकिया भनेको स्पुन सेपको नङ क्या, नङ चाहिँ दबिएको। अर्को प्लमर भेन्सन सिन्ड्रोम भन्छ, आइरन डिफिसियन्सी एनिमियाको लक्षण हो क्या यो सिम्टम्सहरू है। अर्को फ्याटिकहरू हुने, थकानहरू हुने त भइ नै हाल्यो। अब फेरिटिन घट्छ, आइरन घट्छ, हो यो मेन कुरा यो थाहा पाउनु पर्छ, टिआइबिसी बढ्छ, पर्सेन्टेज सेचुरेसन पनि के हुन्छ, घट्छ भन्ने थाहा पाउनु पर्छ। टिआइबिसी के हुन्छ अरे भाइ? बढ्छ। अब यो कुरा के बुझ्ने भने एउटा ट्रान्सफेरिन भन्ने बुझौँ ल। सपोज एउटा ट्रान्सफेरिन भनेको आइरन ट्रान्सपोर्ट प्रोटिन, आइरनलाई बोक्ने प्रोटिन ट्रान्सफेरिन। यो ट्रान्सफेरिनभित्र के छ भने आइरन छ। अहिले के भएको छ भने आइरनको डिफिसियन्सी भएको छ। नर्मल्ली यो ट्रान्सफेरिनमा के हुन्छ, आइरन यसरी भरिन्छ, स्याचुरेसन हुन्छ, फुल प्याक हुन्छ। ट्रान्सफेरिन भनेको एउटा गाडी भन्ने सम्झिने, भेहिकल, त्यहाँ सिटहरू हुन्छन्, सिटमा आइरन गएर बस्छ, आइरनलाई प्यासेन्जर सम्झ्यो। अब नर्मल कन्डिसनमा प्यासेन्जर के हुन्छ, प्याक हुन्छ, ट्रान्सफेरिन फुल प्याक हुन्छ, ट्रान्सफेरिन स्याचुरेसन भनिन्छ। तर अहिले आइरन डिफिसियन्सी भएको छ, आइरन डिफिसियन्सी एनिमिया भएको छ भने ट्रान्सफेरिन यानि कि यो फुल प्याक हुँदैन, सपोज दुईटा खाली भयो भनेपछि अब पर्सेन्टेज स्याचुरेसन बढी भयो कि कमी भयो त? स्याचुरेसन भनेको भरिने, सिट प्याक हुने कन्डिसन बढी भयो कि कमी भयो त? अब आइरन डिफिसियन्सीको कारणले के भयो, कमी कि बढी भनौँ न? अनिसा बहिनी, कमी भयो। कमी भएपछि अब त्यो गाडीमा, त्यो भेहिकलमा अरू आइरन गएर बाइन्ड गर्न सक्ने क्यापासिटी छ कि छैन? अरू प्यासेन्जर गएर बाइन्ड गर्न सक्ने क्यापासिटी छ कि छैन? छ कि छैन?
छ।
छ। किन छ भनौँ भने किनकि सिट खाली छ नि त। यहाँ हेर त, यहाँ दुईटा सिट खाली छ कि छैन? हो भनेपछि अब अरू आइरन गरेर बाइन्ड गर्न सक्ने क्यापासिटी छ कि छैन? छ। त्यही कारणले यी टोटल आइरन बाइन्डिङ क्यापासिटी भनेको टिआइबिसी चाहिँ के हुन्छ, बढ्छ। अब त्यो ट्रान्सफेरिनमा गएर आइरन गएर बाइन्ड गर्न सक्ने क्यापासिटी चाहिँ बढ्छ। अर्को बढ्ने भन्यो भने के रहेछ भन्यो भने सिरम प्रोटोप्रोफाइरिन भन्ने पनि बढ्छ, किनकि प्रोटोप्रोफाइरिन र आइरन मिलेर हेम बन्थ्यो, अहिले आइरनको डिफिसियन्सी छ भनेपछि सबै प्रोटोप्रोफाइरिन आइरनसँग मिलेर मिल्नलाई आइरनको पर्याप्त मात्रामा छैन भनेपछि कति प्रोटोप्रोफाइरिनले हेम बन्छ, कति प्रोटोप्रोफाइरिन यत्तिकै रहन्छ, त्यही कारणले प्रोटोप्रोफाइरिनको मात्रा बढ्छ। त्यो पनि थाहा पाउनु। बढ्ने चाहिँ टिआइबिसी र प्रोटोप्रोफाइरिन बढ्छ आइरन डिफिसियन्सीमा, अरू फेरिटिन, आइरन र पर्सेन्टेज सेचुरेसन के हुन्छ, घट्छ। अब क्रोनिक डिजिजमा के हुन्छ भनौँ भने फेरिटिन नर्मल पनि हुनसक्छ, बढ्न पनि सक्छ है फेरिटिन, है फेरिटिन चाहिँ है त। सिरम आइरन अभियसली घट्छ, टिआइबिसी पनि घट्छ है त, टिआइबिसी पनि घट्छ, टोटल आइरन बाइन्डिङ क्यापासिटी पनि घट्छ। क्रोनिक डिजिज हो नि त, त्यो प्रोटिन नै घट्छ क्या, टिआइबिसी नै सबै टोटल आइरन बाइन्डिङ क्यापासिटीहरू होइन सबै चाहिँ के हुन्छ, घट्छ। लिड पोइजनिङ भनेको मतलब के रहेछ, बेसोफिलिक स्टिप्लिङ हुन्छ, भनेको मतलब यस्तो यस्तो टिक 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 परेको हुन्छ क्या, यस्तो बेसोफिलिक स्टिप्लिङहरू देखिन्छ है त आरबिसीभित्र। त्यो कहिले देखिने हो? लिड पोइजनिङमा। यो क्वेसन सोध्छ है, यो लिड पोइजनिङमा के रहेछ, बेसोफिलिक इरिथ्रो के अरे बेसोफिलिक स्टिप्लिङहरू चाहिँ देखिने कहिले हो? लिड पोइजनिङमा होइन। पोर्फोबिलिनोजेनहरू चाहिँ बढ्ने हुन्छ होइन। अब चाहिँ नि इरिथ्रोपोइटिनहरू यिनीहरू चाहिँ एक्टिभेट हुनसक्छ, यिनीहरू चाहिँ बढ्छ है। थालासेमिया ट्रेटमा के रहेछ? आइरनलाई बाल हुँदैन है, टिआइबिसी पनि बाल हुँदैन, नर्मलै हुन्छ है। थालासेमियाको कन्डिसनमा आइरन पनि नर्मल हुन्छ, आइरनसँग मतलब छैन नि होइन। हो, टिआइबिसी पनि नर्मल हुन्छ, तर A2 बढी हुन्छ। A2 भनेको HbA2 के, दुईटा अल्फा चेन प्लस दुईटा डेल्टा चेन हुन्छ भन्थ्यौँ नि, हो HbA2 बढ्छ र HbF पनि बढ्छ है त। थालासेमिया ट्रेटमा के बढ्छ अरे? HbA2 र HbF बढ्छ भन्ने कुरा थाहा पायौँ। यो भनेको कुनै एनिमियाभित्र पढाएको थियौँ हामीले, माइक्रोसाइटिक है त। अब म्याक्रोसाइटिक हेरौँ है त। म्याक्रो भन्यो भने साइज सानो कि ठुलो भन त भाइ बहिनीहरू?
ठुलो।
हो, के को डिफिसियन्सीले हुने रहेछ यो? हो, भिटामिन B12 र फोलिक एसिडको डिफिसियन्सीले। यो भिटामिन B12 folic acid भनेको किन चाहिन्छ भने डिएनए म्याचुरेसनको लागि होइन चाहिने हुन्छ आरबिसीको। अनि तिनीहरू चाहिँ म्याचुरेसन हुन सकेन भने चाहिँ आरबिसीको साइटोप्लाज्मा र न्युक्लियसको चाहिँ त्यसको ग्रोथ क्या असिन्क्रोनस हुन्छ क्या, असिन्क्रोनस हुन्छ भनेको मतलब कति रेसियोमा हुनुपर्ने त्यो हुँदैन। अनि त्यही कारणले आरबिसीको साइजहरू ठुला हुन्छ, त्यसलाई मेगालोब्लास्टिक भन्छ। अब म्याक्रोसाइटिक एउटा के रहेछ? भिटामिन B12 को डिफिसियन्सी, त्यसलाई के भन्छ? पर्निसियस एनिमिया है त। के को डिफिसियन्सी? भिटामिन B12 को डिफिसियन्सी। अर्को भन्यो भने माल एब्जर्प्सनको कारणले पनि हुन्छ होइन। भिटामिन B12 कमी हुन्छ, रेटिक्स पनि कमी हुन्छ है। यो भिटामिन B12 को डिफिसियन्सीको कारणले म्याक्रोसाइटिक एनिमिया भएको छ भने के रहेछ? रेटिक्स पनि के हुन्छ? कमी हुन्छ। तर थेरापी आइरन र भिटामिन B12 को थेरापी दिँदा चाहिँ रेटिकुलोसाइट काउन्ट हाई हुन्छ है। पेनसाइटोपेनिया हो होइन, ओभल म्याक्रोसाइट्स ठुलो हुन्छ, हाइपर सेगमेन्टेड न्युट्रोफिल, यो कुरा चाहिँ थाहा पाउनै पर्छ। सोच सोच सोच, अब हाइपर सेगमेन्टेड न्युट्रोफिल कहिले देखिन्छ भनेर सोध्यो भने मेगालोब्लास्टिक एनिमिया है त। एउटा एमसिक्यू के रहेछ? हाइपर सेगमेन्टेड न्युट्रोफिल, न्युट्रोफिलको जनरली 2 देखि 4वटा लोब अथवा 5वटा लोब हुन्छ। मोर देन 5 लोब्स, 5वटा लोब्सभन्दा बढी चाहिँ न्युक्लियस भेटियो, यस्तो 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 न्युट्रोफिलमा यस्तो न्युक्लियसहरू चाहिँ 5वटा लोबभन्दा बढी भेट्यो भने त्यो कहिले कन्डिसनमा हुन्छ प्रायः जसो भनौँ भने मेगालोब्लास्टिक एनिमिया हुन्छ। हवेल जोली बडिजहरू होइन, जस्तै आरबिसी भित्रको केही रहेको इन्क्लुजन्सहरू हो, यस्तो हवेल जोली बडिज कहिले देखिन्छ भनेर सोधिन्छ। अब यस्तो हवेल जोली बडी कहिले देखिन्छ? Megaloblastic anaemia. ठुलो कुरा केही नै होइन, हवेल जोली बडी कहिले देखिन्छ? मेगालोब्लास्टिक एनिमिया भन्ने थाहा पाउनुपर्छ है त। ल अब के के जाँच गरिन्छ अरू होइन? अब पर्निसियस एनिमियामा चाहिँ के रहन्छ? एन्टी इन्ट्रेन्सिक फ्याक्टर पोजिटिभहरू, यस्तो इन्ट्रेन्सिक फ्याक्टरहरू डिटेक्सन गर्न सकिन्छ, मिथाइल मालोनिक एसिड डिटेक्सन गर्न सकिन्छ, होमोसिस्टिनहरू हेर्न सकिन्छ होइन। हो, अर्को माल एब्जर्प्सन अथवा डाइटरीको कारणले चाहिँ भिटामिन B12 कमी हुन्छ होइन। एन्टिआइएफ चाहिँ नेगेटिभ देखिन सक्छ माल एब्जर्प्सनको कारणले म्याक्रोसाइटिक भएको मेगालोब्लास्टिक भएको हो भने, नत्र पर्निसियस एनिमियाको कारणले भएको हो भने के हुन्छ? एन्टी इन्ट्रेन्सिक फ्याक्टर चाहिँ के हुन्छ? पोजिटिभ। भनेको मतलब इन्ट्रेन्सिक फ्याक्टर चाहिँ कमी हुन्छ क्या, एन्टी इन्ट्रेन्सिक फ्याक्टर चाहिँ बढ्छ होइन। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब फोलेट डिफिसियन्सीको कारणले एन्टी इन्ट्रेन्सिक फ्याक्टर नेगेटिभ नै हुन्छ, किनकि फोलेटको कुरा छ, इन्ट्रेन्सिक फ्याक्टरको कुरै छैन। रेटिक्स काउन्ट पनि के हुन्छ? डिक्रिज हुन्छ, ओभल म्याक्रोसाइट्स हुन्छ, हाइपर सेगमेन्टेड न्युट्रोफिल फोलेट डिफिसियन्सीमा पनि हुन्छ। भिटामिन के अरे लिभर डिजिज र अल्कोहलिजममा के हुन्छ? लिभर इन्जाइमहरू बढ्ने हुन्छ, टार्गेट सेल बढ्छ है त। अनि राउन्ड म्याक्रोसाइट्स होइन, हो यस्तो म्याक्रोसाइट्सहरू हुन्छ र टार्गेट सेल चाहिँ प्रायः जसो लिभर डिजिज बढ्छ। टार्गेट सेल भनेको पनि के यस्तो हो भने जस्तै एउटा आरबिसी छ, आरबिसी फ्रन्ट भ्यूबाट हेर्दा त यस्तो देखिन्छ होइन, गोलो देखिन्छ र बिचमा पनि के हुन्छ? हेमोग्लोबिन अलिकति बसेको, नर्मल्ली त बिचमा हुँदैन, हो यस्तो देखिने टार्गेट सेल देखिने, टार्गेट जस्तो के होइन, हामीले बाण हान्नको लागि टार्गेट बनाएको हुन्छ नि, यसलाई बुल्स I पनि एपियरेन्स पनि भन्छ, यसलाई मेक्सिकन ह्याट सेल पनि भनिन्छ। जे भए पनि टार्गेट सेल देखिन्छ लिभर डिजिजमा अथवा अल्कोहलिजममा। यो liver disease, folate deficiency, vitamin B12 deficiency सबैले लाई चाहिँ के भन्छ, एक गर्दा के हुन्छ? म्याक्रोसाइटिक एनिमिया हुन्छ। आरबिसीको साइज ठुलो हुने हो, फेरि नम्बर धेरै हुने चाहिँ होइन है त। नर्मोक्रोमिक नर्मोसाइटिक यो त थाहा पाइहाल्यौँ अघि नै हामीले हेमोलाइटिक एनिमियाको कथाहरू पढेको नर्मोक्रोमिक नर्मोसाइटिकमा होइन। एन्टिबडी मेडिएटेड भनेको के रहेछ? प्यारोक्सिमल कोल्ड हेमोग्लोबिन युरिया पिसिएच भनेको कोल्ड एग्लुटिनिन डिजिज भन्छ, वार्म अटोइम्युन हेमोलाइटिक एनिमिया भन्छ। बिलिरुबिन पनि बढ्छ, हेप्टोग्लोबिन घट्छ, डाइरेक्ट एग्लुटिनेसन टेस्ट के हुन्छ? पोजिटिभ हुन्छ होइन।
होइन। अर्को Donath Landsteiner antibody, anti-P specificity हुन्छ, IgM anti-I specificity, cold agglutinin test पोजिटिभहरू हुन्छ। अब यो बुझ्दैन होला त्यति धेरै होइन, पढ्दै जाँदा बुझिन्छ। मेम्ब्रेनको डिफेक्ट भएको कारणले spherocytosis, elliptocytosis, PNH, paroxysmal nocturnal hemoglobinuria, spherocytes भयो भने एमसिएचसी बढ्छ है। यो कुरा थाहा पाउनु पर्यो है, है त, यो कुरा थाहा पाउनुपर्छ है। एमसिएचसी बढ्ने यानि कि हाइपरक्रोमिक हुने भन्यो भने के रहेछ भने स्पेरोसाइटोसिसमा, किनकि स्पेरिकल भयो भने त्यो पेरिफेरीको हेमोग्लोबिन पनि बिचमा आएर बस्दिन्छ, यस्तो यस्तो हुन्छ, सेन्ट्रल प्यालरै हुँदैन, के हुँदैन, सेन्ट्रल प्यालरै हुँदैन हो, त्यसलाई चाहिँ के भन्छ, स्पेरोसाइटोसिस भन्छ है त। इलिप्टोसाइटोसिस होइन, अब एमसिएचसी चाहिँ नि बढ्ने हुन्छ स्पेरोसाइटोसिस, इलिप्टोसाइटोसिसमा एबनर्मल स्पेक्ट्रिन क्या, स्पेक्ट्रिनको कमीको कारणले आरबिसी इलिप्टिकल भएको क्या, यस्तो भएको क्या, पेन्सिल सेप भन्छ नि हो, यस्तो आकारको भएको है। नर्मली त बाइकन्केभ थियो होइन। हो, अर्को इन्जाइमको deficiency, pyruvate kinase, G6PD deficiency, G6PD डिफिसियन्सीले गर्दा के हुन्छ, हिन्ज बढी हुन्छ, हिन्ज बढी भन्यो भने डिनेचुर्ड हेमोग्लोबिन हो होइन। पाइरुवेट काइनेज डिफिसियन्सीको कारणले पाइरुवेट काइनेज कमी हुन्छ, हिन्ज बढी चाहिँ देखिँदैन। डिक्रिज प्रोडक्सन, प्रोडक्सन कमी भएको एप्लास्टिक एनिमिया, यसमा ड्राई ट्याप बोन म्यारोहरू देखिन्छ, हाइपोसेलुलर बोन म्यारो, यो एउटा इम्पोर्टेन्ट भनेको छु नि, अरूमा हाइपर सेलुलर बोन म्यारो हुन्छ भने यसमा चाहिँ हाइपोसेलुलर बोन म्यारो हुन्छ। एप्लास्टिक एनिमियामा सबै पेनसाइटोपेनिया हुन्छ, थाहा पाउनु पऱ्यो है। आरबिसी, डब्लुसी, प्लेटलेट सबै घट्छ, अनि त्यसपछि रेटिक्स काउन्ट पनि के हुन्छ, घट्छ। नर्मल्ली रेटिक्स काउन्ट अघि न केमा केमा पनि घटेको थियो, याद छ हजुरहरूलाई? केमा पनि घटेको थियो थाहा छ? म्याक्रोसाइटिक एनिमिया यानि कि मेगालोब्लास्टिक एनिमिया पनि रेटिक्स काउन्ट घटेको थियो। हेमोग्लोबिन डिफेक्टिभ के रहेछ, पोइकिलोसाइट्स अनि स्मेयर होइन, हो त्यस्तो कन्डिसनमा पनि हुन्छ है त। नर्मोक्रोमिक नर्मोसाइटिक चाहिँ haemoglobin defect, HbC and sickle cell, HbC crystal, haemoglobin electrophoresis होइन, यिनीहरूबाट पनि डिटेक्सन गर्न सकिन्छ है। अलिअलि अलिअलि यस्तो चाहिँ हेर्नु पऱ्यो है त। ल, अब कुनै कुनै स्पेसल टेस्टहरू छ है, त्यति धेरै इम्पोर्टेन्ट छैन, तपाईँहरूले चाहिँ धेरै इफोर्ट लाउनु पर्दैन, बढी इम्पोर्टेन्ट भएको चिजलाई चाहिँ म भनिहाल्छु है त। अब फ्लोरेसेन्स के रहेछ, एरोलाइसिन टेस्ट के भन्यो भने के रहेछ, जिपिआई एङ्कर प्रोटिनहरू चाहिँ होइन, CD55 CD59 भन्ने होइन, यिनीहरू यो सिडी मार्करहरू डिटेक्सन गर्नलाई होइन, पिएनएच भएको बेलामा, प्यारोक्सिमल नक्टर्नल हेमोग्लोबिन्युरिया भएको बेलामा चाहिँ यस्तो टेस्टहरू गर्नुपर्छ क्या है त। हो, यसलाई चाहिँ फ्लेयर टेस्ट भनिन्छ, यस्तो फ्लेयर टेस्टहरू हुन्छ, एकदम स्पेसिफिक सेन्सिटिभ हुन्छ। फ्लो साइटोमेट्रीहरू गरिन्छ है, फ्लो साइटोमेट्री भन्ने अब तपाईँहरूले गर्नुभएको छैन होला, त्यही कारण तपाईँहरूलाई थाहा छैन है त। फ्लो साइटोमेट्री भन्ने टेस्ट गरिन्छ होइन, जस्तै CD55 59 आरबिसीमा होइन, यिनीहरू चाहिँ छ कि छैन भनेर हेर्नलाई हो है त। लेस सेन्सिटिभ छन्, फ्लेयर भनिन्छ। अर्को G6PD डिफिसियन्सीको लागि चाहिँ हिन्ज बडी प्रिपेरेसन गरिन्छ। अब एमसिक्यू एउटा के थाहा पाउनु पऱ्यो भने तपाईँहरूलाई कतिपयलाई थाहा पनि छ, हिन्ज बडीलाई चाहिँ हामीले राइट स्टेनबाट, जिम्सा स्टेनबाट यानि कि रोमान्स्की स्टेनबाट डिटेक्सन गर्न सक्दैनौँ। हिन्ज बडी डिटेक्सन गर्ने हो भने हामीले एउटा स्टेन गर्नुपर्छ, त्यो स्टेनको नाम के हो? स्टेनको नाम के हो साथी?
सुप्राभाइटल।
सुप्राभाइटल स्टेन है। हिन्ज बडीलाई डिटेक्सन गर्ने कुन stain? Supravital stain. Effect of oxidizing agent on haemoglobin, precipitated globin chain हुन्छ। G6PD deficiency, unstable haemoglobin होइन, यस्तो हुन्छ। यो कुरा चाहिँ अलिअलि थाहा पाउनु पर्यो। सिकल सेल होइन, reduction of solubility of sickle सेललाई कसरी हेरिन्छ भने solubility of deoxygenated haemoglobin S भनेको मतलब डिअक्सिजनेटेड हेमोग्लोबिन चाहिँ लेस सोलुबल हुन्छ भनेर चाहिँ डिटेक्सन गर्ने। अब रिड्युसिङ एजेन्ट के हालिन्छ भने सोडियम डाइथायोनेट भन्ने हालिन्छ क्या यसमा है त। रिड्युसिङ एजेन्ट के हालिन्छ? सोडियम डाइथायोनेट भन्ने हालिन्छ है त यसमा। रिड्युसिङ एजेन्ट सोडियम डाइथायोनेट, यो एउटा इम्पोर्टेन्ट छ है त। हो, अब सिकल सेल चाहिँ के को लागि गरिन्छ भने रिड्युस के रहेछ solubility of the deoxygenated haemoglobin, यो हेर्नलाई है त। अर्को बेटके एसिड इलुजन टेस्ट भनिन्छ है, फिटल हेमोग्लोबिनहरू जाँच गर्नको लागि कुन टेस्ट गरिन्छ भनेर यस्तो गाह्रो क्वेसन आइदियो भने के रहेछ बेटके टेस्ट भनिन्छ है त। यो अलिअलि बेटके टेस्ट भन्ने चाहिँ अलिअलि थाहा पाउनुपर्छ। क्लियर बेटके एसिड इलुजन यो साइन्टिस्टको नाम हो है त। यसले चाहिँ फिटल म्याटर्नल हेमोरेजहरू, हेरिडिटरी पर्सिस्टेन्ट अफ फिटल हेमोग्लोबिनहरू हेर्ने हुन्छ होइन। अब यस्तो कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो होइन। अर्को हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस भनेको मतलब हेमोग्लोबिनलाई चार्ज पार्टिकलमा चाहिँ मुभमेन्ट गराइदिने होइन, इलेक्ट्रिक करेन्ट अप्लाई गरेर त्यसलाई हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस हुन्छ। भेरियस हेमोग्लोबिनहरू चाहिँ कहाँ कहाँ जाने भन्ने हुन्छ, त्यसको आधारमा छुट्टिन्छ। कोल्ड एग्लुटिनिन टाइटर कोल्ड अटो एन्टिबडी डिटेक्सन गर्नलाई, कोल्ड अटोइम्युन हेमोलाइटिक एनिमियालाई डिटेक्सन गर्नलाई होइन। अब यस्तो कुराहरू चाहिँ हुन्छ। डोनाथ ल्यान्डस्टेनर टेस्ट भनेको presence of biphasic DL antibody, paroxysmal cold hemoglobinuria detection गर्नलाई डोनाथ ल्यान्डस्टेनर टेस्ट गरिन्छ होइन। अब यसले चाहिँ के डिटेक्सन गर्ने हुन्छ, के हेर्ने हो भने आइजिजी एन्टिबडी, एन्टिपी स्पेसिफिसिटीहरू हेर्न सकिन्छ होइन। अलिकति गाह्रो लाग्यो तपाईँहरूलाई, धेरै गाह्रो नमान्ने। सिकल सेलको चाहिँ के हुन्छ, डिअक्सिजनेटेड हेमोग्लोबिन चाहिँ हेरिन्छ होइन। हो, त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है त। सोडियम डाइथायोनेट भन्ने रिड्युसिङ एजेन्ट प्रयोग गरिएको हुन्छ। अब इरिथ्रोसाइटोसिस भन्यो भने के रहेछ, आरबिसीको मात्रा के रहेछ बढ्ने, इरिथ्रोसाइट्सहरू बढ्ने, आरबिसीको नम्बर बढ्ने होइन। भनेको मतलब रिलेटिभ भनौँ भने प्लाज्माको भोल्युम घटी भएर बढी देखिन पनि सक्छ, जस्तै डिहाइड्रेसन, बर्न होइन, अब ग्यास बोक सिन्ड्रोम। अर्को एब्सोल्युट भनेको रेड सेल आफैमा बढी भएर प्लाज्मा कमी भयो भने आरबिसी बढी कन्सन्ट्रेसन देखिन पनि सक्छ एउटा कन्डिसन होइन। हो, जस्तै डिहाइड्रेसनहरूमा पानीको कमी भएको बेलामा। अब अर्को भनेको रेड सेलको मास आफै बढेको कारणले, के कारणले बढ्छ भन्यो भने प्राइमरी कारण के रहेछ भन्यो भने erythropoietin decrease erythropoietin, normal O2 saturation होइन। यस्तो सेकेन्डरी कारण भनेको इरिथ्रोपोइटिन बढेको कारणले र O2 saturation चाहिँ कमी भएको कारणले यस्तो कन्डिसनमा चाहिँ त्यस्तो हुन्छ। क्रोनिक अब्स्ट्रक्टिभ लङ डिजिजमा चाहिँ high oxygen affinity to hemoglobin भन्छ क्या। जस्तै हेमोग्लोबिनले त के गर्ने हो भने त अक्सिजनले त फुत्त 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 टिस्युमा फाल्न पर्ने हो होइन। आरबिसी भित्रको अक्सिजनहरू चाहिँ त्यो फालिनु पर्ने हो, तर त्यस्तो हुँदैन कि टाइटली बाउन्ड भएर बसेको हुन्छ होइन। अब यसरी चाहिँ थाहा पाउनु पर्यो होइन। अब व्हाइट सेल डिजिज स्टेट्स होइन, अब डब्लुबिसी डिजिजहरूका चाहिँ के के हुन्छ त, यसो व्हाइट सेलका डिजिज स्टेट्सहरू यसो अलिअलि चाहिँ जान्नुपर्छ। एल्डरली एनोमलिज भन्छ होइन। अब एल्डरली एनोमली भन्यो भने एजुरोफिलिक ग्रानुल्सहरू चाहिँ ठुलो हुनेलाई एल्डरली एनोमली भन्छ। के कारणले भन्यो भने म्युकोपोलिसेक्राइड्सहरू हाई हुन्छ यसमा, जस्तै हन्टर डिजिज, हर्लर सिन्ड्रोम भन्छ नि, बायोकेमिस्ट्रीमा पढ्नुपर्छ नि, हो त्यो कुराहरू अलिअलि थाहा पाउने। चेडियाक हिगासी सिन्ड्रोम भनेको large lysosomal fusion of primary ग्रानुल्सहरू भनिन्छ एल्बिनिजममा, इन्क्रिज ससेप्टेबल टु इन्फेक्सनमा। मे हेग्लिन एनिमेली भन्ने हुन्छ। मे हेग्लिन एनिमेलीमा के हुन्छ भने लार्ज प्लेटलेटहरू हुन्छ है, डिक्रिज नम्बरहरू होइन, यिनीहरू चाहिँ देखिन्छ र प्लेटलेटहरू धेरै ठुलो देखिन्छ। पेल्गर हेड एनिमली भन्यो भने हाइपोसेगमेन्टेड के हुन्छ न्युट्रोफिल है त। अब यो कुरा क्वेसन चाहिँ अब तपाईँलाई के चाहिँ पढ्ने त भन्यो भने यो धेरै सोध्ने क्वेसन चाहिँ पेल्गर हेड एनिमली है त। पेल्गर हेड एनिमलीमा चाहिँ कुनै पनि न्युट्रोफिलको चाहिँ सेगमेन्ट हुन्छ नि, सेगमेन्ट चाहिँ कमी हुन्छ कि। हाइपर सेगमेन्टेड न्युट्रोफिल केमा देखिन्छ भन्यो भने मेगालोब्लास्टिक एनिमिया भनेर पढाएको थिएँ नि अहिले। अब हाइपो सेगमेन्टेड न्युट्रोफिल भन्यो भने के रहेछ त, न्युट्रोफिल चाहिँ थोरै सेगमेन्ट भयो भने त्यसलाई के भन्छ, पेल्गर हेड एनिमली। अर्को मे हेग्लिन एनोमेलिज भन्छ, लार्ज प्लेटलेटहरू होइन, डिक्रिज नम्बरहरू होइन, यिनीहरूको नम्बरहरू चाहिँ डिक्रिज हुन्छ। अनि चेडियाक हिगासी सिन्ड्रोम भनेको लार्ज लाइसोजोमल होइन, फ्युजन अफ प्राइमरी ग्ल्यान्ड्सहरू यस्तो देखिने कन्डिसनहरू चाहिँ हुन्छ थोरै थोरै है त। अब अरू माइलोप्रोलिफरेटिभ डिजिज भनेको चाहिँ ल्युकेमियाको कुरा क्या, ल्युकेमियाको कुराहरू चाहिँ हामी हेर्छौँ। अब डाइरेक्टली यो हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्न होइन, डाइरेक्टली यो बुझ्नुहुन्न। अब अरू हामीले ट्याक्कै ह्यान्ड रिटन नोटहरू तिनीहरू चाहिँ तपाईँहरूलाई मैले बुझाउँदै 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 आएपछि अनि यो बुझ्नुहुन्छ। अनि यो बुझिसकेपछि मात्रै अब के बुझ्नुहुन्छ भने एमसिक्यू बुझ्नुहुन्छ। अब हामी लागौँ एमसिक्यू। अघि नै हामीले के को एमसिक्यू पढेको भन्दाखेरि हामीले चाहिँ अब अघि नै के को के पढेको भन्यो भने एनिमिया पढेको। अहिले हामीले अब के गर्नु पर्यो त अब भन्यो भने एनिमियाको बारेमा एमसिक्यूहरू गर्नु पर्यो। लु मैले यहाँ एनिमेसन हालेन छु, यस सेट एनिमेसन नै हालेन छु। अब तपाईँहरूलाई के अरे पढाउनु त, एन्सर देखिहाल्नुहुन्छ है, एन्सर छोप्नुहोस् है। मैले यहाँ छोपेर नमिलिरहेछ, मैले यो ठ्याक्कै एन्सर एनिमेसन हाल्न बिर्सेछु कि यो कति कति हुन्छ काम है, यो ठ्याक्कै अब बिर्सियो त बिर्सियो। ल ठिकै छ। ल अब भनौँ न, अब म कुरा बुझाइदिन्छु, कुरा त्यही हो है। एन्सर तपाईँहरूले अब तपाईँको एक्जाम जस्तो चाहिँ भएन, अब पढाइ जस्तो चाहिँ भयो है, एक्जाम जस्तो चाहिँ भएन। ल हाइपर स्प्लेनिजम भनेको के हो? Hypersplenism is characterized by भनेको के त? हाइपर स्प्लेनिजम भनेको स्प्लिनहरू चाहिँ बढी एक्टिभ हुने, स्प्लिनहरू ठुलो हुने, है के एक्टिभ भन्दा पनि ठुलो हुने हो। के कारणले भन्यो भने कुनै पनि ब्लड सेल्सहरू कमी भयो भने ठुलो हुन्छ क्या है। ब्लड सेल्सहरू जुनसुकै ब्लड सेल पेनसाइटोपेनियाजहरू कन्डिसनमा होइन, यिनीहरूमा चाहिँ कमी हुन्छ। जस्तै ल्युकोपेनिया भन्ने मिल्यो भयो क्या। Which of the following organ is responsible for the pitting process for RBC?
ल, आरबिसीलाई डिस्ट्रक्सन गर्ने कसले होला त भन्नु त? आरबिसीलाई बुढो भएपछि खाइदिने, डिस्ट्रक्सन गर्ने कसले होला भन्नु त? भनौँ भनौँ, बोलाउँ। कसले रहेछ? कसले रहेछ? स्प्लिनले है, स्प्लिनले है। ल, Spherocytes differ from normal red cells in all of the following except. Spherocytes भनेको गोलो होइन त? हो कि साथी, भन्नुहोस् त? स्पेरोसाइट्स भनेको के रहेछ? गोलो। गोलो भनेपछि आरबिसी स्पेरिकल हुनेलाई के भन्छ? स्पेरोसाइट्स भन्छ। ल हेर है, Spherocyte differ from normal red cells in all of the following except. Spherocytes भनेको यस्तो गोलो हुने हो कि होइन? अब यस्तो गोलो हुने चाहिँ के कारणले हो त? ल भनौँ न त, होइन? यो त थाहा पाउनु पऱ्यो। ल, स्पेरोसाइट्स भनेको के रहेछ? गोलो, यस्तो हो। Spherocyte differ from normal red cells in all of the following except. Normal red cells भन्दा डिफर हुन्छ। कुन कन्डिसनमा चाहिँ डिफर हुँदैन? सी, एउटा decrease surface to volume ratio decrease हुन्छ नि, किनकि यो आरबिसी यस्तो बाइकन्केभ सेप थियो भने त यो आरबिसीको सर्फेस त धेरै छ नि। हेर्नु त, यसलाई यस्तो बनाउनु भने त हेर्नु त, बाफ्रे, होइन, ठुलो हुन्छ नि। भनेपछि सर्फेस टु भोल्युम रेसियो के छ? सर्फेस त धेरै छ नि त यसमा, होइन? यसले ओगटेको भोल्युमभन्दा यसको सर्फेस त धेरै छ नि त। Surface to volume ratio high हुन्थ्यो, तर यो गोलो छ भने यो फुल्न सक्ने क्षमता छ त? अब छैन नि। भनेपछि यसको सर्फेस जति छ त्यति सबै सर्फेसमा के छ? भोल्युम छ। भनेपछि सर्फेस टु भोल्युम रेसियो के छ? कमी छ। तर आरबिसी बाइकन्केभ सेप हुनुको फाइदा के रहेछ? Surface to volume ratio high भएपछि अस्मोटिक बस्ट, फुटिहाल्नबाट जोगिन्छ भनेको। नो सेन्ट्रल प्यालर हो। सेन्ट्रल प्यालर हुन्छ कि हुँदैन? स्पेरोसाइटोसिस हो, त्यही त पढेको नि हामीले। स्पेरोसाइटोसिस भनेको कन्डिसनमा के रहेछ? एमसिएचसी बढ्छ भन्थ्यौ नि। हो, यो बिचको सेतो भाग छ नि, प्यालरै छैन, यस्तो हाइपरक्रोमिक भन्छ नि। हो, हाइपरक्रोमिकको इक्जाम्पल के हो? स्पेरोसाइटोसिस, जहाँ एमसिएचसी के हुन्छ? बढ्छ। Decrease resistant to hypotonic saline. Resistant decrease हुन्छ कि के हुन्छ भन्नु त? डिक्रिज हुन्छ कि रेसिस्टेन्ट इन्क्रिज हुन्छ हाइपोटोनिक सलाइन? हो, भनेपछि हाइपोटोनिक सलाइन यहाँबाट पानी पानी भएको सोलुसनमा राख्थ्यौ भने यो के हुन्छ? रेसिस्टेन्ट कमी हुन्छ त? हुँदैन नि। के रहेछ? रेसिस्टेन्ट कमी हुन्छ त? हुन्छ नि, भन्नु त। किनकि सेन्सिटिभ बढी हुन्छ नि त। रेसिस्टेन्ट कमी भनेको मतलब सेन्सिटिभ बढी हुन्छ। सेन्सिटिभ बढी हुन्छ भने यो हाइपोटोनिक सोल्युसन जाने बित्तिकै फुटिहाल्छ। यो पनि सत्य हो। अब सत्य चाहिँ को होइन त भनौँ भने इन्क्रिज डिफर्मिटी होइन। हो, डिफर्मिटी इन्क्रिज हुन्छ कि हुँदैन? Spherocyte differ from normal red in all from यो कुरा। Spherocyte lose their deformity owing, deformity चाहिँ लुज गरिहाल्छ नि, नामै स्पेरोसाइटोसिस भनेपछि त होइन। डिफर्मिटिजहरू चाहिँ, डिफर्मेबिलिटिजहरू चाहिँ के हुन्छ? Deformabilities, spherocyte lose their deformability owing to the defect in the spectrin of membrane protein and are therefore prone to splenic sequestration and hemolysis भन्छ है त। डिफर्मेबिलिटीहरू चाहिँ के हुन्छ? लुज गर्छ र फुट्छ भनेको। Which of the following is not associated with hereditary spherocytosis? Hereditary स्पेरोसाइटोसिसमा कुन हुँदैन अरे तलका मध्ये? Which of the following is not associated with hereditary spherocytosis? ल भन त, कुन हुँदैन त तलको मध्ये? हेरिडिटरी स्पेरोसाइटोसिस भनेको त गोलो छ। गोलो भएपछि त अस्मोटिक फ्रेजिलिटी के हुन्छ? इन्क्रिज हुन्छ। भनेको मतलब छिटै 0.75% अथवा 0.65% एनएसिएलमै आरबिसी चाहिँ, एनएसिएलमा त यो त हाइपोटोनिक भयो आरबिसी भन्दा। आरबिसी त 0.85% एनएसिएलसँग आइसोटोनिक हो, बराबर कन्सन्ट्रेसन भयो। लो कन्सन्ट्रेसनको सोल्युसनमा राख्यो भने यहाँको लो कन्सन्ट्रेसनमा भएको पानी आरबिसीभित्र छिर्छ र अब फुल्न थाल्छ र बस्ट हुन्छ। भनेपछि यो त फुल्न सक्ने क्षमतै छैन भाइ। यदि बाइकन्केभ थियो भने, surface area to volume ratio high थियो भने त यो त फुल्न सक्थ्यो नि त। तर यो त सिधै के हुने हो? अब फुट्ने हो। त्यही कारणले स्पेरोसाइटोसिसमा के हुन्छ भने अस्मोटिक फ्रेजिलिटी के हुन्छ? हाई हुन्छ। बुझ्नुभयो कुरा? Yes or no? स्पेरोसाइटोसिसमा अस्मोटिक फ्रेजिलिटी के हुन्छ अरे? अस्मोटिक फ्रेजिलिटी के हुन्छ स्पेरोसाइटोसिसमा?
इन्क्रिज हुन्छ।
इन्क्रिज हुन्छ है। यसरी कन्सेप्चुअली बुझ्नु पर्यो है त। ल, अब which of the following is not associated भनेको छ नि त। अब इन्क्रिज अस्मोटिक फ्रेजिलिटी त हो।
And MCHC greater than 36%। Yes हो कि होइन? स्पेरोसाइटोसिस भनेकै सेन्ट्रल प्यालर हुँदैन अनि हाइपरक्रोमिक हुन्छ, एमसिएचसी बढिहाल्छ। इन्ट्राभास्कुलर हेमोलाइसिस हो कि होइन यो भन्नु त? इन्ट्राभास्कुलर हेमोलाइसिसभित्र हेरिडिटरी स्पेरोसाइटोसिस हुन्थ्यो त? हुन्छ कि होइन? इन्ट्राकर्पस्कुलर भनेको छैन, इन्ट्राभास्कुलर भनेको छ। इन्ट्राभास्कुलर हेमोलाइसिस हुन्छ भन्ने छ त? छैन। हो, अर्को एक्स्ट्रा भास्कुलर ब्लड भेसल्सभन्दा बाहिर हेमोलाइसिस हुन्छ भनेको मतलब classical feature of intravascular hemolysis such as hemoglobinemia हुन्छ। इन्ट्राभास्कुलरभित्र हेमोलाइसिस हुने भनेको हेमोग्लोबिनेमिया, हेमोग्लोबिन्युरिया होइन, hemosiderinuria don't occur in hereditary spherocytosis. The hemolysis seen in hereditary spherocytosis is an extravascular rather than the intravascular होइन रहेछ। Which the following disorder has an increase in osmotic fragility? कहिले होला भनौँ भनौँ, बोलौँ बोलौँ, बोलेपछि आउँछ है। अस्मोटिक फ्रेजिलिटी बढ्ने कहिले हो भनौँ त साथीहरू? कस्तो कन्डिसनमा भन्यो भने छ त मैले भन्नु त?
स्फेरोसाइटोसिसको कन्डिसनमा।
स्पेरोसाइटोसिसको कन्डिसनमा अस्मोटिक फ्रेजिलिटी बढ्ने भनेको स्पेरोसाइटोसिसमा, यो कुरा थाहा पाउनु पऱ्यो होइन। भनेको मतलब छिटै थोरै डाइल्युटको सलाइनले पनि के गरिदिइहाल्छ चाहिँ आरबिसी लाइसिस भइहाल्छ भनेको चाहिँ त्यस्तो हो क्या है स्पेरोसाइटोसिस, यो थाहा पाउनु पऱ्यो। अब यसको एन्सर के होला त? सिकल सेल डिजिजमा कुन चाहिँ एनिमिया हुन्छ? ल भनौँ भनौँ, रिजन सहित दिउँ। ल छिटो छिटो भनौँ है, हामी अगाडि जानु छ, अरू अरू भन्नु छ, अरू पढ्नु छ। सिकल सेल डिजिजमा कुन एनिमिया हुन्छ भनौँ त? सिकल सेल डिजिज भनेको कुन भित्र पर्छ? हामीले हेमोलाइटिक एनिमियाभित्र पढाएको थियौँ नि, हेमोग्लोबिनोप्याथिजमा एचबिएस एचबिसी भन्ने। अब यो हेमोलाइटिक एनिमिया कुन भित्र पर्छ भनौँ न एकचोटि?
नर्मोसाइटिकमा।
नर्मोसाइटिक, भेरी गुड हो, नर्मोसाइटिक है त, नर्मोसाइटिक नर्मोक्रोमिक हो, भेरी गुड। अब मिलिहाल्यो त नि, मिलेन होला त? मजाले मिल्यो होइन? हो, यो थाहा पाउनु पऱ्यो है त। अब एन्सर के हो? नर्मोसाइटिक नर्मोक्रोमिक, थाहा छ नि है यो कुन कुन पर्छ भन्ने कुरा हामीले भनेका छौँ है। अब अर्को जाउँ। ल यो पढाउँदा, which is the major hemoglobin found in the RBC of patient with sickle cell trait? Sickle cell ट्रेटमा कुन चाहिँ हेमोग्लोबिन पाइन्छ होला धेरै? हो, यसमा चाहिँ यो कन्फ्युजन हुन्छ नि क्या। सिकल सेल ट्रेटमा 60% त एचबिए नै पाउँछ क्या, सिकल सेल डिजिजमा चाहिँ हो क्या अरू पाउने। सिकल सेल ट्रेट भनेको त्यति धेरै डेन्जर होइन। सिकल सेल ट्रेटमा त 60%भन्दा बढी त के हुन्छ भने नर्मल हेमोग्लोबिन नै हुन्छ है फेरि है। हो, यो कुरा चाहिँ थाहा पाइदिनु पऱ्यो हजुरहरूले है त। ल भनेपछि the major hemoglobin sickle cell trait is HbA, which constitute अब 50 to 70% of the total hemoglobin. HbS comprise 20देखि 40% अनि HbA2 and HbF are present in normal amounts भन्ने थाहा पाउनु। ल सिकल सेल एनिमियामा के हुन्छ त? ल हामीले यो ट्याक्कै पढाएको छौँ, HbS, HbC, HbD, HbE, HbH, Hb Barts भनेर। एचबिएसमा glutamic acid is replace by valine at 6 position of beta chain, अनि एचबिसीमा glutamic acid is replace by भ्यालिनको सट्टा लाइसिन 6 पोजिसन, सुरुमा भ्यालिन त्यसपछि लाइसिन 6को 6। अब एचबिईमा glutamic acid is replace by glutamine at 6को सट्टा, ए glutamic acid is replace by lysine नै हो, 6को सट्टा 26। अर्को एचबिएचमा glutamic acid is replace by के हो? एचबिएचमा ओन्ली बिटा चेन, एचबिडीमा glutamic acid is replace by glutamine at 121th position, Hb Barts भनेको गामा चेन मात्रै हुने है त। त्यो सबै हामीले पढिसकेको कुरा। ल all of the following are usually found in HbC disease except कुन चाहिँ पाइँदैन भन्यो भने एचबिसी क्रिस्टल पाइन्छ, एचबिसी डिजिजमा टार्गेट सेल पाइन्छ, lysine substitution for glutamic acid at 6 position of beta chain यो पनि सत्य हो। Fast mobility of HbC at pH 8.6 होइन, सिएसएफ हो है त। सिएसएफ फास्ट मुभमेन्ट त एफ हुनसक्छ होइन, त्यसपछि एस हो, त्यसपछि स्लो मुभमेन्ट भनेको सी हो, त्यसरी थाहा पाउनु पऱ्यो है त।
Which of the following hemoglobin migrates to the same position at HbA2 at pH 8.6मा? HbA2 कोसँग हुन्छ? एचबिसीसँग हुन्छ है त। हो, सेभरल हेमोग्लोबिन सँगसँगै बाइन्ड हुन्छ कि HbC, HbA2, HbE, Hb अरब भन्ने, एचबी होइन सी हर्लेम भन्ने हुन्छ, तिनीहरू चाहिँ नजिक नजिकै हुन्छ क्या। ल, which of the following electrophoretic result is consistent with a diagnosis of sickle cell trait? Sickle cell ट्रेटमा HbA कति हुन्छ होइन, अनि एचबिएस कति हुन्छ, ए टू कति हुन्छ? ल भन। ए टू नर्मल है, यहाँ ए टू र एफ नर्मल हो। त कति नम्बरको चाहिँ एन्सर मिल्छ? ए नम्बरको। हेर त, हो होइन? होइन, एचबिएफ हाई छ एमा, एचबिए पनि लो छ भनेपछि बी नम्बरको एचबिए 60%, ट्रेटमा 50 to 70% भनेर पढाएको थियो नि। अब यो जान्नु पऱ्यो। एचबिए कति पर्सेन्ट? 60%, HbS 40%, HbA2 2%। यसरी थाहा पाउनु पऱ्यो। In which of the following condition will autosplenectomy most likely occur? Autosplenectomy हुने कन्डिसन कुन हो? सिकल सेल डिजिजमा हुन्छ है त। हो, भनेको मतलब स्प्लिनमा हरेकचोटि पटक पटक चाहिँ नि ब्लड सप्लाईहरू, इनर्जी सप्लाईहरू चाहिँ कमी हुन्छ क्या, इन्फाक्ट भन्छ क्या है। Which of the following is most true of paroxysmal nocturnal hemoglobinuria भन्यो भने के रहेछ भन्यो भने rare acquired stem cell disorder हो, जसले गर्दा हेमोलाइसिस हुन्छ है। यो कुरा थाहा, किनकि हेमोलाइटिक एनिमियाभित्र हामीले पढे, त्यहीँभित्र छ क्या सबै एमसीक्यू त। हेमोलाइटिक एनिमियाभित्र पढेको थियौँ हामीले हेरिडिटरी र अक्वायर्ड। अक्वायर्डमा के पढाएको थियो? यही पढायो भने त पिएनएच भनेर। HUS, hemolytic uremic syndrome, is characterized by all of the following except कुन चाहिँ होइन? हेमोलाइटिक युरेमिक सिन्ड्रोम भनेको हेमोरेज, थ्रोम्बोसाइटोपेनिया, हेमोग्लोबिन्युरिया हो। कुन चाहिँ होइन? रेटिकुलो साइटोपेनिया हुँदैन। हेमोलाइटिक युरेमिक सिन्ड्रोममा रेटिकुलोसाइटोसिस चाहिँ हुन्छ एचयुएस हसमा है त। हो, यति कुरा चाहिँ थाहा पाउनुपर्छ ल है त। An autohemolysis test is positive in all of the following condition except. Autohemolysis कुनमा हुन्छ भने G6PD डिफिसियन्सीमा पनि हुन्छ, स्फेरोसाइटोसिसमा पनि हुन्छ, पाइरुवेट काइनेजको कन्डिसनमा पनि हुन्छ होइन, यसको डिफिसियन्सीमा पनि, पिएनएचमा चाहिँ हुँदैन भन्ने थाहा पाउनु पऱ्यो। ल, अब तपाईँलाई यो एमसीक्यू बहुत गाह्रो लाग्छ होइन, अब धेरै पढायो भने पनि गाह्रो हुन्छ तपाईँलाई। ल, this much for today, आजलाई यति गरौँ। Thank you so much सबैजनाले चाहिँ तपाईँहरू रिमुभ हुन सक्नुहुन्छ होइन। ल, कसैले खाना खानु भएको छैन भने खाना खानु पऱ्यो है, धेरै पढ्नु पऱ्यो, पढेको पढेको गर्नु पऱ्यो। तपाईँहरू रिमुभ गर्न सक्नुहुन्छ। Thank you so much सबैजनालाई।